नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेर पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई। जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भए फेरि बाहिरबाट ल्याउने त कानुनभन्दा बाहिर जाने कुरो भएन त्यसमा।
प्रतिनिधि सभाका सांसदहरूले कर तिराएर कालो धनलाई सेतो बनाउने प्रस्ताव गरेपछि अर्थमन्त्री विष्णु पौडेल झस्किएका छन्। फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्थामा सांसदहरूले नै यस्तो प्रस्ताव राखेपछि कालो सूचीमा परिने उनले बताएका हुन्। ग्रे लिस्टबाट बाहिर ल्याउने चुनौती थपिएको अवस्थामा सांसदहरूले कालो धनमा कर तिराई सेतो बनाउने प्रस्ताव राखेपछि अर्थमन्त्रीले कालो सूचीमा पर्ने भन्दै त्यस्ता कुरा नगर्न सुझाव दिए। शुक्रबार अर्थ समितिमा मन्त्री पौडेलले संसद तथा संसदीय समितिमा यस्ता विषयलाई स्थान दिएको सूचना बाहिर गए देश कालो सूचीमा पर्ने बताएका हुन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयकको छलफलका लागि अर्थ समितिमा बोलाइएका अर्थमन्त्रीले सांसदहरूको प्रस्तावले FATF को कालो सूची सम्झिएका हुन्। उनले समिति सदस्यहरूलाई ग्रे लिस्टबाट बाहिर आउने जिम्मेवारी पूरा गर्नुपर्ने अवस्थामा झनै कालो सूचीतर्फ जाने कुरा गर्नु निकै संवेदनशील भएको बताए। FATF ले नेपाललाई सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कानुन कार्यान्वयन, वित्तीय अपराधको अनुसन्धान र कारबाहीमा सुधार गर्न नसकेको भन्दै ग्रे लिस्टमा राखेको छ। FATF सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभरिका देशले खडा गरेको अन्तर्राष्ट्रिय निकाय हो। यसले सम्पत्ति शुद्धिकरण जोखिममा रहेका देशलाई कालो सूची तथा ग्रे लिस्टमा वर्गीकरण गर्दै आएको छ। बाफिया विधेयकका सन्दर्भमा मन्त्री पौडेलले अर्थ समितिले छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन आग्रह गरे। विधेयक उप समितिले छिटो निर्णय गर्न संशोधन प्रस्तावकर्ता सदस्य तथा अन्य सदस्यले सहयोग गर्ने मन्त्री पौडेलको भनाइ छ। समिति सदस्यहरूले विधेयकभन्दा बाहिर गएर प्रश्न गरेपछि अर्थमन्त्रीले समितिले चाहेको सूचना ल्याउन निर्देशन दिएको खण्डमा तयारीका साथ पूर्व सूचना लिएर आउने जवाफ दिएका छन्। बैंक तथा वित्तीय संस्थाको प्रभावकारी नियमन गर्नुपर्छ भनेर नै बाफिया विधेयक तयार गरेको उनले बताएका छन्। बैंकिङ क्षेत्रका समस्या समाधान गर्ने व्यवस्थामा कुनै पनि कमी कमजोरी नहोस् भनेर समितिमा छलफल भइरहेको उनको भनाइ छ।
यो एकचोटि नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकाल्ने दिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई कि जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भए फेरि बाहिरबाट ल्याउने त कानुनभन्दा बाहिर जाने कुरो भएन त्यसमा। नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेर पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्।
को आयोजना भएको भनेर मैले बुझेको। स्वाभाविक रूपमा केही बैठकमा म उपस्थित हुन सकिनँ। त्यो कठिनाई बुझिदिनु भएकोमा म सभापतिज्यूलाई र सहज्यू मार्फत सबै मान्य सदस्यहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म यो समितिको अर्थ मन्त्रालयसँग सम्बन्धित कार्यसूचीमा भ्याएसम्म सकेसम्म उपस्थित हुने र उपस्थित हुन नसक्ने केही काबु बाहिरको परिस्थिति हुँदा पनि सभापतिज्यूलाई जानकारी दिने मेरो चाहिँ आफ्नो अभ्यास छ। त्यही अभ्यासलाई म निरन्तरता दिनेछु भनेर म भन्न पनि चाहन्छु। मैले चाहिँ के अपेक्षा गर्न चाहन्छु मान्य सभापतिज्यू र समिति समक्ष भनेदेखि यो बाफियासँग सम्बन्धित जुन विधेयकमा हामी छलफल गरिरहेका छौँ, यसमा समितिबाट छिटोभन्दा छिटो समिति एउटा निष्कर्षमा पुगोस् भन्ने मेरो हार्दिक आग्रह छ। त्यसका निम्ति संशोधनकर्ता मान्यज्यूहरूले र समितिका मान्य सदस्यज्यूहरूले पनि त्यसमा जरुर सहयोग गर्नु नै हुन्छ भन्ने मेरो विश्वास पनि छ। र यो विधेयकका सम्बन्धमा हामीहरू छिटो निष्कर्षमा पुगौँ भन्ने मेरो आग्रह छ। छिटो भनिरहँदाखेरि सम्बन्धित विषयले जुन लेभलसम्मको छलफलको डिमान्ड गर्छ, जुन तहसम्मको छलफलको डिमान्ड गर्छ, त्यो तहसम्म छलफल गरौँ। छलफल नगरिकन त्यसमा चाहिँ त्यसका भनौँ न प्रभाव परिणामको बारेमा व्याख्या विश्लेषण नगरिकन हतारमा निर्णय गर्ने भन्न खोजेको होइन, तर आवश्यक छलफल र सकेसम्म चाँडो निर्णयमा पुगौँ भन्ने मेरो हार्दिक अनुरोध छ। जहाँसम्म मान्यज्यूहरूले यो बाफियासँग सम्बन्धित यो विधेयक बाहेक अन्य प्रसङ्गहरूमा आफ्ना जिज्ञासाहरू सुझावहरू राख्नुभएको छ, सुझावको लागि धन्यवाद छ, जिज्ञासाको लागि पनि धन्यवाद छ। म चाहिँ के आग्रह गर्न चाहन्छु भने समितिले अर्थ मन्त्रालयबाट, राष्ट्र ब्याङ्कबाट के के विषयमा कस्तो कस्तो इन्फर्मेसन चाहन्छ, हामीलाई चाहिँ यहाँहरूले निर्देशन गरिदिनु भयो भनेदेखि समितिको तर्फबाट हामी व्यवस्थित जानकारीका साथ उपस्थित हुनेछौँ। कुन चिजमा सबै कुरो सम्झेर भन न भन्यो भनेदेखि अलिकति अप्ठ्यारो पनि पर्ला फेरि। त्यस कारणले समितिले के विषय जान्न चाहन्छ कुन विषयमा समितिलाई इन्फर्मेसन चाहिएको छ, अर्थ मन्त्रालय समग्र अर्थतन्त्रको बारेमा, अर्थ मन्त्रालयका काम कारबाहीका बारेमा, राष्ट्र ब्याङ्कका बारेमा वा ब्याङ्किङ प्रणालीका बारेमा या यावत विषयहरूमा हामी चाहिँ व्यवस्थित जानकारीका साथ उपस्थित हुनेछौँ। जहाँसम्म अहिले चाहिँ मान्यज्यूले राख्नु भएको छ विभिन्न विषयहरू, विद्यालयको पनि कुरा राख्नुभएको छ, अरू चिजहरू पनि राख्नुभएको छ, करका कुरा पनि राख्नुभएको छ। यो करका विषयमा त हामीले सदनमा छलफल पनि गरिसक्यौँ। त्यसले गर्दा त्यतातिर भन्दा पनि मैले मुख्य गरिकन यो बाफियासँग सम्बन्धित भएर जस्तो 1% भन्दा बढी सेयर भएको व्यक्तिले चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिन नपाउने भन्ने प्रस्ताव छ। यसमा चाहिँ यो हुनु हुँदैन भन्ने कोणबाट चाहिँ मानिसहरूले विचार व्यक्त गर्नुभएको छ। त्यस विषयमा समितिमा छलफल होस्, मन्त्रालयले आफ्नो दृष्टिकोण त्यति बेला राख्ने नै छ। त्यसबाहेक चाहिँ यो चाहिँ कसले लगानी गरेको छ, कति लगानी गरेको छ, कस्तो खालको लोन छ, के छ, त्यसको सूचनाको हक त आम नागरिकलाई छ, मानिसहरूलाई नहुने भन्ने प्रश्नै भएन। कुन विषयमा कस्तो सूचना चाहियो चाहिँ ठाउँका ठाउँ सूचना प्राप्त हुन्छ, चाहियो भनेर भन्नु मात्रै पर्यो। त्यस कारणले सूचनाको हकको विषयमा म कुनै त्यो समस्या पर्छ भनेर मलाई लाग्दैन। चाहे त्यो खराब कर्जाको कुरा होस्, अरू विषयहरू हुन्, यो चाहिँ हाम्रो प्रणालीसँग सम्बन्धित विषय, कारोबारसँग सम्बन्धित विषय, त्योसँग सम्बन्धित सूचनाहरू चाहिँ त्यो प्राप्त हुन्छन् भनेर म राख्न चाहन्छु। यो यी कुराहरू भए। जहाँसम्म ब्याङ्किङ प्रणालीलाई डिजिटाइज गर्ने कुरा गर्नुभएको छ, राम्रो कुरा हो, हामी त्यस दिशामा हुनु भएकै छौँ। खराब कर्जाको कुरा गर्नुभएको छ, त्यस विषयमा पनि हाम्रो ध्यान गएकै छ। र खास गरिकन यो चाहिँ 500 रुपियाँको नोटको सन्दर्भ चाहिँ अलिकति उठ्ने गरिरहेको छ। यसपटक हामीले चाहिँ पार्लियामेन्टबाट एक ढङ्गले पारित पनि गरिसकेका छौँ कि 5000 डलर बराबरको परिवर्तित मुद्रा चाहिँ लिएर आउन सक्ने खालको व्यवस्था गरेका छौँ। त्यसभन्दा बेसी चाहिँ के छ भन्दाखेरि भन्सारमा घोषणा गरेर 4 लाख रुपियाँसम्म चाहिँ घोषणा नगरिकन 4 लाखसम्म लिएर आउन सक्छन् आइसी। त्यसै गरी भन्सारमा घोषणा गरेर करिब 6 लाखसम्म लिएर आउन पाउँछन्। यो खालको चाहिँ व्यवस्था हाम्रोमा छँदैछ। त्यसका साथसाथमा क्युआर कोड, क्युआरबाट र कार्डबाट पनि हामी कहाँ चाहिँ यो पेमेन्ट स्वीकार गर्ने चाहिँ त्यो निश्चित सीमासम्म पेमेन्ट स्वीकार गर्ने व्यवस्था छ। यसको अर्थ के भने पर्यटकहरू चाहिँ नेपालमा आउन्, उनीहरूले चाहिँ के भनेदेखि त्यस क्रममा आवश्यक पर्ने खर्च गर्न सकुन्, त्यस कारण चाहिँ सहजीकरण होस् भन्ने कोणबाट मान्यज्यूहरूले जे सुझाव दिनुभएको छ त्यो सुझाव चाहिँ आफ्नो ठाउँमा जायजै छ। तर हामीले चाहिँ के छ भने 500 भारूको नोटको सन्दर्भ जहाँ चाहिँ यहाँले उठाउनु भएको छ, 500 भारूको नोटको विषय चाहिँ हाम्रो मात्रै निर्णयले चाहिँ तय गर्ने विषय यो छैन। के छ भन्दाखेरि भारू 500 चाहिँ हामी कहाँ आउन त पाउँछ, तर हामीले चाहिँ फेरि त्यसलाई चाहिँ भारतमा पठाउनु पर्यो भनेदेखि त्यस कारण ती सहज अवस्था छैन। त्यस्तो अवस्थामा यहाँ भारू चाहिँ डम्पिङ भएर बस्ने स्थिति भयो भनेदेखि त्यसले राम्रो गर्दैन। त्यस कारणले त्यस विषयमा चाहिँ अहिले 500को भारूको प्रसङ्गमा त्यस कारणले चाहिँ एक खालको चाहिँ अवस्था हो। त्यसबाहेक अरू कारोबार गर्नुको निम्ति 5000 डलरसम्मको परिवर्तित मुद्रा लिएर आउन पाउने, त्यस्तै गरिकन भन्सार घोषणा नगरिकन त्यो 4 लाख आइसीसम्म लिएर आउन पाउने, भन्सार घोषणा गरेर 6 लाखसम्म लिएर आउन पाउने, क्युआर कोडबाट कार्डबाट पेमेन्ट हुन सक्ने यी सारा व्यवस्थाहरू छन्। यी व्यवस्थाहरूलाई सदुपयोग गर्दै पर्यटकहरू नेपालमा आउन सक्ने र चाहिँ घुम्न, आफ्ना चाहिँ मनोरञ्जन गर्न त्यस हिसाबले गर्न सक्ने खालको व्यवस्था चाहिँ छ भनेर म चाहिँ अवगत गराउन चाहन्छु। अब त्यसबाहेक चाहिँ।